ज्याठाको यो मुसिया बहालको अहिले निजी प्रयोग भइरहेछ। यहाँका सांस्कृतिक महत्त्वका काष्ठकलाहरू पनि बेपत्ता पारिएका छन्। बहालको ठाउँमा महल बनेको छ। बहाल वज्राचार्यहरूको गुठीको सहभागितामा रहने सम्पदा हो। सांस्कृतिक महत्त्वको यो मुसिया बहाल 12औं देखि 15औं शताब्दीको बीचतिर बनेको हो। सांस्कृतिक नाम करुणाकर महाविहारका नामले चिनिने यो बहाल बौद्ध धर्मावलम्बीहरूका लागि महत्त्वपूर्ण मानिन्छ। पुराना काष्ठकलाको अध्ययनका लागि ठूलो महत्त्व राख्ने यो महाविहारको वर्तमान बिग्रियो।
त्यही हो, मानिसको आर्थिक अवस्थाले भेटेन, सरकारले पनि सहयोग गर्नु भएन, त्यसको लागि बनाउन नसकिएन हो। त्यसो भएर ठाउँ ठाउँ बिग्रिएको। यो चाहिँ घर भयो, अब परिवार व्रत भयो, ठाउँ पुगेन, कोठाको निम्ति धमाधम घर बनाएर बस्नु पऱ्यो, के गर्नु। यो त अब सार्वजनिक गुठी, हामीहरूको गुठियारको दाजुभाइहरूको गुठी हो, हामीहरू निजी गुठीको आफ्नो आफ्नो घर भने गरिराख्यो। पछि चाहिँ नि दाजुभाइहरू भिन्दा भिन्नी भयो, आफ्नो आफ्नो भाग छुट्याएर बस्यो।
तर मुसिया बहालको पूर्वमा रहेको छुसिया बहालको अवस्था भने अलि भिन्नै छ। यसका 60 भन्दा बढी सदस्य यसको संरक्षणमा लागेका छन्।
छुसिया बहाल हाम्रो यहाँ पहिले धोकाबहालको एकजना बज्राचार्य गुणज्योति बज्राचार्य आफ्नो टिबेट यात्रा गएर फर्किएपछि त्यहाँबाट आर्जन गरेको पैसाबाट यो बहाल निर्माण गर्नुभएको हो। बहाल नेपाल सम्बत 768मा अथवा इस्वी सम्बत 1648मा सुरु गरेर 1667मा कवीन्द्र जयप्रताप मल्ल आएर यो उद्घाटन गर्नुभएको थियो यो बहालको।
सांस्कृतिक नाम गुणाकर महाविहार रहेको यो बहाल पनि समयसँगै पुरानो, बुढो र जीर्ण भयो। तर मर्मतका लागि छुसिया बहालका सदस्यहरू सक्रिय छन्।
छुसिया बहालको यो धेरै थोत्रो भयो। यहाँ चाहिँ हाम्रो मुख्य भागमै माथि पाल परेर पानी परेर तल भित्र क्वापा कोठाको समेत पानी ढलिन बिग्रेर तलसम्म पानी चुहेको थियो। त्यसपछि अब हामीले पनि अब कम पैसा पुग्ने होइन, हाम्रो आर्थिक त्यही हो। त्यस कारण हाम्रो चाहिँ सरकारको पुरातत्व विभागमा गयो, तर उसले चाहिँ पैसा छैन भनेपछि अब के गर्ने भन्दाखेरि अनि उसलाई सम्पदा सङ्घ मार्फत गर्नु पर्यो भनेर हामी अन्तिम सम्पदा सङ्घमा गयौँ, नेपाल हेरिटेज सोसाइटी। उहाँ गएपछि उहाँको हेरिटेज सोसाइटीको सिफारिसबाट हामीले त्यहाँ आइयुसिएनसँग सम्पर्क भयो। आइयुसिएन पनि त्यो अमेरिकाबाट डोनेसन भएको एउटा संस्था हो। त्यो आइयुसिएनबाट ल केही पैसा हामीसँग छ हामी दिन्छौँ भनेपछि ल भने हामीले सुरु गऱ्यौँ।
यसलाई पुरातत्व विभागले सम्पदा ठानेको छ।
बहाललाई पुरानै अवस्थामा पुर्याउन विभागले पनि जोड गर्यो। सदस्यहरूले पनि मेहनत गर्दैछन्।
सल्लाहको डलिनहरू चाहिँ यहाँ 4-5 साइजको छ। हामी त्यसको बदलामा हामीले अग्राठको चाहिँ 4-4को हामीले हालेको छ। त्यही हिसाबले ग्याप चाहिँ अलिकति पहिलेको भन्दा अलिकति टाढा हुन गएको छ। तर हेर्दाखेरि त्यति त थाहा हुँदैन। अब त्यत्तिकै हिसाबले गर्दाखेरि झन् बजेट निकै नै धेरै लाग्ने भयो। त्यो हिसाबले हामीले चाहिँ अलिअलि नदेखिने हिसाबले चाहिँ हामीले अलिअलि फरक त गरेका छौँ।
यो छुसिया बहालमा प्रज्ञा पारमिताका प्रतिमूर्तिहरू, पञ्चबुद्धका टुँडालहरू रहेका छन्। माथिल्लो भागमा धर्मका रक्षक चतुर्महाराजका मूर्तिहरू, ग्रह नक्षत्रको अष्टमातृकाका प्रतीक मूर्तिहरू रहेका छन्। तल्लो भागमा चन्द्रग्रहको परिवार देखिन्छ। बौद्ध धर्मको महायान र वज्रयानको अध्ययनका लागि महत्त्व राख्ने यो बहाल नभए के हुन्छ?
बहाल भनेको नेपालका महायान वज्रयान बौद्ध धर्मवालाहरू छ, उनीहरूको व्रतबन्ध कर्मकाण्ड गर्ने एउटा मुख्य केन्द्र हो यो थलो। यहाँको यो कुनै पनि वज्राचार्य अथवा शाक्यहरूको एउटा न एउटा बहाल भइहाल्छ। यस्तो चाहिँ त्यो नभइकन यो वज्राचार्य भन्न चाहिँ सकिँदैन।